दर्शकवृन्द, नगरपालिकाको नाम थाहा, तर देखिन्छ विकृति अथाह। आज हामी खोतल्दैछौँ थाहा नगरभित्रको अथाह विकृतिको भण्डार। महालेखा परीक्षकको प्रतिवेदनले उठाएका छन् गम्भीर प्रश्न, अब जवाफ दिने जिम्मेवारी कसको? मकवानपुरको थाहा नगरपालिकाको बेरोजु यो वर्ष मात्रै 1,38,33,097 रुपियाँ थपिएको छ। यससँगै कुल बेरोजो 18,50,84,877 रुपियाँ पुगेको छ। आफ्नै बाचा र प्रतिबद्धताको पालना भएन, घोषणा धेरै कार्यान्वयन खोइ। किसान परिचय पत्र वितरण अझै अपुरो, जाउँ है थाहा क्याम्पेन अलपत्र। जटिल विकास निर्माणका कामहरू समेत उपभोक्ता समितिबाटै गरियो। नीति र कार्यक्रममा समावेश भएका विषय नै बीच बाटोमै हरायो। अनुदान वितरणमा चरम लापरवाही, नियममाथि खुल्ला मनपरी। लाभग्राहीको पहिचान नै नखुलाई अनुदान वितरण, नागरिकता र सम्पर्क नम्बर खुलाउनु पर्ने नियम तोडेर नाम मात्रै उल्लेख गरी रकम निकासा गरिएको खुलासा। नगरपालिकामै प्राविधिक हुँदाहुँदै बाहिरका परामर्शदाताको सहारा किन? शिखरकोट रूपसे सडक, बाढै मूर्ति, थाहा फुटबल ग्राउन्ड लगायतका काममा परामर्शदातालाई 2,49,000 भुक्तानी। प्रत्येक 3-3 महिनामा आन्तरिक लेखा परीक्षण गर्नुपर्ने नियम तर पालिकाले ठाडै उल्लङ्घन गर्यो। वार्षिक रूपमा मात्रै लेखा परीक्षण गरेको पाइयो। नियम किताबमा सीमित, व्यवहारमा व्यवस्था भयो। भ्रमण खर्च नियमावली भन्छ प्रतिवेदन पेश गरेपछि मात्रै भत्ता भुक्तानी दिनु, तर पालिकाले 11,24,000 रुपियाँ खर्च लेख्यो। न अनुगमन प्रतिवेदन पेश भयो न मूल्याङ्कन नै। यसरी त मेयर साहब घुमफिर भयो कि उपलब्धि। विकासमा खर्चिनुपर्ने लाखौँ रुपियाँ भ्रमण र भत्तामा खर्च। ज्येष्ठ नागरिकको नाममा मात्रै 11,40,000 रुपियाँ खर्च। बाजागाजा र मेला महोत्सवमा समेत पालिकाको बजेट वितरण। कुल खर्चको 18.6% प्रशासनिक क्षेत्रमा मात्रै। महालेखाको निर्देशन, मितव्ययिता कायम गर, जनताको ढुकुटी जोगाऊ, खर्चको सीमा बुझ र सम्झ। निर्माण कार्यमा पनि देखियो हिसाबको खेल। जगडाँडा मगरटोल गोरेटो बाटो निर्माणमा 185 बोराको सिमेन्ट प्रयोग भएको बिल पेश हुँदाहुँदै 196 बोराको बिल भुक्तानी किन? वडा नम्बर 12 को भवनमा तला थप गर्दा इँटा र सिमेन्टमा बिलभन्दा 5,600 रुपियाँ बढी भुक्तानी किन? फुस्रामाटा मोटर बाटो निर्माण कार्यमा उपभोक्ता समितिले 328 बोरा सिमेन्टको बिल बुझायो, तर नगरपालिकाले झन् जान्ने भएर 371 बोराको 30,960 रुपियाँ भुक्तानी दियो। दर्शकवृन्द, आगरा क्षेत्रमा सम्झौताभन्दा 30,335 घनमिटर ढुङ्गा, गिटी र बालुवा उत्खनन गरेर धमाधम बिक्री भयो, तर नगरपालिका भने मौन बस्यो। प्राकृतिक स्रोतको दोहन भइरहँदा नियामक निकाय मौन किन? त्यस्तै गरी ग्लोरियन्स कन्स्ट्रक्सनले वडा नम्बर 2, 3, 5 र 6 मा सम्झौताभन्दा बढी ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्यो, तर राजस्व सङ्कलन भएन। प्रश्न उठ्छ, कसको संरक्षणमा यो सबै भइरह्यो? नगरपालिकाले नगरभरिका विद्यालयलाई दिवा खाजा बापत 74,43,217 रुपियाँ अनुदानको रूपमा वितरण गर्यो, तर विद्यार्थी सङ्ख्याभन्दा बढी रकम निकासा भएको महालेखाको प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको छ। दर्शकवृन्द, 12वटा वडा कार्यालयले खाए 87 लाखको खाना र खाजा, गत आर्थिक वर्षभन्दा 14.26% बढी खर्च। त्यसपछि महालेखाको निर्देशन, मितव्ययी बन, खर्चमा नियन्त्रण गर। अब प्रश्न थाहा नगरपालिकासँग छ। नगरपालिकाको नाम थाहा, तर किन देखियो विकृति अथाह? जनताको करबाट उठेको रकमको हिसाब कसले दिने? बेरोजुको भारी कसले बोक्ने? नियम उल्लङ्घनको जिम्मेवारी कसले लिने? किनकि जनताले चुनेका प्रतिनिधिले जवाफदेहिता पनि देखाउनुपर्छ। महालेखाको प्रतिवेदनले औल्याएका यी तथ्य केवल अक्षर होइनन्, यी जनताका प्रश्न हुन् र ती प्रश्नको उत्तर अब थाहा नगरपालिकाले दिनैपर्छ।